आज तराईमा होली मनाइँदै तराईका जिल्लामा सार्वजनिक बिदा। गएको मध्यरातदेखि मौन अवधि सुरु, उल्लङ्घन भए के हुन्छ कारबाही, हेर्नुहोस् आजको समाचारमा। यस वर्ष उपत्यकामा शान्त बन्यो होली पर्व, एकजना पनि नियन्त्रणमा परेनन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भन्छन्, मौन अवधि मतदाताले अन्तरात्माले निर्णय गर्ने अवसर हो। आसन्न निर्वाचनको व्यवस्थापन र कर्मचारी खटनपटनका सबै कार्य सम्पन्न। आसन्न निर्वाचन उपलब्धिको रक्षा र नयाँ सम्भावनाको युगीन आवश्यकता रहेको राष्ट्रपतिको सन्देश। प्रधानमन्त्री सुशीला कार्कीद्वारा देशवासीका नाममा सम्बोधन। फागुन 21 गते अन्य सबै काम छाडेर मतदान गर्न प्रधानमन्त्री कार्कीको आम मतदातालाई आह्वान। केही दिनमै देशको बागडोर जनताले चुनेको प्रतिनिधिको हातमा पुग्ने प्रधानमन्त्री कार्कीको भनाई। पेट्रोल पम्पहरूमा लाइन देखिए, निगम भन्छ हल्लै हल्लाले उपभोक्ता आत्तिए। रामेछाप दुर्घटनामा थप एकजनाको मृत्यु, घाइते 7 जनालाई काठमाडौँ ल्याइयो। निर्वाचन प्रचार प्रसार निषेध अवधिको सुरक्षा व्यवस्था चुस्त बनाइएको गृहमन्त्री अर्यालको भनाई। झापा र सर्लाहीमा विशेष सुरक्षा, सादा पोसाकका प्रहरीहरू पनि परिचालित। झापामा 22 र सर्लाहीमा 25 सिनियर प्रहरी अधिकृतहरू खटाइयो। निर्वाचनको तयारीबारे गृहमन्त्री अर्याल र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त बीच छलफल। निर्वाचन विरोधी व्यक्ति र समूहमाथि सुरक्षा निकायको सूक्ष्म निगरानी। आज राति नेपालमा खण्डग्रास चन्द्रग्रहण देखिने। ज्येष्ठ नागरिक र अपाङ्गता भएकाले मतदान गर्न लाइन बस्नु नपर्ने आयुक्त तुलाधरको भनाई। निर्वाचन आचार संहिता कार्यान्वयनमा कडाई, अनुगमन अधिकृतहरूलाई सूक्ष्म निगरानीको निर्देशन। चामबहादुरका एक्ला छोरा दिवस फर्केर बिहे गर्छु भन्थे, मध्यपूर्वको द्वन्द्वमा युएमै अस्ताए। हुम्लामा हिमपातले सडक अवरुद्ध भएपछि हेलिकप्टरबाट पठाइयो निर्वाचन सामग्री र कर्मचारी। चुनावमा नगद वा जिन्सी वितरण गरे कस्तो कारबाही हुनेछ, हेर्नुहोस् आजको समाचारमा। मतगणना अघि राष्ट्रिय संवाद गर्न कंग्रेस उपसभापति विश्वप्रकाश शर्माको प्रस्ताव। आइजिपी कार्कीका 100 दिन 5,500 फरार प्रतिवादी पक्राउ, 255 नाल अवैध हतियार बरामद। चामल र मदिरा भेटिएको विषयमा रासपाले भन्यो, गाडी धनीले व्यक्तिगत प्रयोजनका लागि ढुवानी गरेको हो। निर्वाचन अघि विदेशबाट फर्किने नेपालीको संख्या 28% बढ्यो। एक व्यक्तिले एक पटक भन्दा बढी मतदान गरे 25,000 भन्दा बढी जरिमाना हुने निर्वाचन आयोगको भनाई। घर घरमा मतदाता शिक्षा पुर्याउन सफल भएको निर्वाचन आयोगद्वारा जानकारी। साउदी अरबमा रहेको विश्वकै ठूलो तेल रिफाइनीमा इरानको हमला। कुवेतमा आफ्नै पक्षको आक्रमणले 3 जेट खसेको अमेरिकाको दावी। इरानद्वारा ओमान स्थित तेल ट्याङ्करमा ड्रोन हमला, एक भारतीयको मृत्यु। तेहरानमाथि थप व्यापक आक्रमण सुरु भएको इजरायली रक्षा बलको भनाई। इरानी नागरिकलाई प्रदर्शनमा ननिस्कन रिभोल्युसनरी गार्ड्सको चेतावनी। इरानमा फँसेका विद्यार्थीहरूलाई बाहिरिन अनुमति। इरानका वरिष्ठ गुप्तचर अधिकारी मारिएको इजरायलको दावी। अन्तत इजरायल र इरान बीचको युद्धबारे चीनले पनि मुख खोल्यो। अन्तर्राष्ट्रिय बजारमा बढ्न थाल्यो कच्चा तेलको मूल्य। खामेनीको हत्याको बदलामा हिजबुल्लाहद्वारा इजरायलमाथि मिसाइल र ड्रोन प्रहार। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चिन्ता र पेटको स्वास्थ्यबीच के सम्बन्ध छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 19 गते मंगलबार, इस्वी सम्वत मार्च 3 2026। आज फागुन शुक्ल पक्ष पूर्णिमा तिथि। आज फागुन पूर्णिमा तराईका क्षेत्रहरूमा होली पर्व मनाइँदै आज खण्डग्रास चन्द्रग्रहण, विश्व वन्यजन्तु दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। आज तराईमा होली मनाइँदै तराईका जिल्लाहरूमा सार्वजनिक बिदा सम्बन्धी प्रसङ्गबाट। रङहरूको पर्व फागु होली तराई तथा मधेसका जिल्लाहरूमा आज हर्षोल्लासपूर्वक मनाइँदैछ। पहाडी जिल्लामा हिजो आइतबार नै फागु पूर्णिमा अर्थात् होली मनाए पनि तराई मधेसका जिल्लाहरूमा भने आज होली मनाउन लागि हो। होलीका अवसरमा सरकारले आज तराई मधेसका जिल्लाहरूमा सार्वजनिक बिदा दिएको छ। काठमाडौँमा बसोबास गर्ने तराई क्षेत्रका बासिन्दाहरूले पनि आसपासमा रङ र अबिर लगाएर होली पर्व मनाउँदैछन्। होली पर्वको आफ्नै धार्मिक, सांस्कृतिक र सामाजिक महत्व छ। दैत्यराज हिरण्यकशिपुले आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले आगोले छुन नसक्ने वरदान पाएकी बहिनी होलिकालाई छोरासहित आगोमा पस्न लगाउँदा होलिका भस्म भएकी र प्रहलाद बच्न सफल भएको खुसियालीमा होली मनाउने परम्परा छ। परम्परागत रूपमा विभिन्न रङ खेली होली अर्थात् फागु पर्व मनाउने चलन छ। होलीले आपसी सद्भाव, भातृत्व र आत्मीयता बढाउन सहयोग पुर्याउँछ। होली पर्वका अवसरमा विभिन्न सांगीतिक तथा सांस्कृतिक कार्यक्रम गरेर खुसी साटासाट गर्ने गरिन्छ। भौगोलिक संरचना र मान्यता अनुसार फागु पूर्णिमा मनाउने चलन छ। स्थानीय अनुसार मनाइने फागु पूर्णिमाको नाम पनि फरक फरक छ। हिमाली र पहाडी भेगमा फागु र मधेसमा होली भनिन्छ। मैथिली भाषामा भने होलीलाई फागुवा र होरी भनिन्छ। होलीमा हुन सक्ने उच्छृङ्खल गतिविधि रोक्न प्रहरीले उच्च सतर्कता बढाएको छ।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत राजनैतिक दल र उम्मेद्वारहरूको प्रचार प्रसारको अवधि सकिएको छ। निर्वाचन आयोगले दल तथा उम्मेद्वारलाई यही फागुन 4 गतेदेखि गए राति 12 बजेसम्म प्रचार प्रसारको समय प्रदान गरेको थियो। मतदान हुनु 48 घण्टा अघिबाट मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधिमा प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधिहरू गर्न पाइने छैन। मौन अवधिमा मत माग्न, पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी हिँडडुल गर्न लगायतका क्रियाकलापहरू गर्न नपाइने आयोगले जानकारी दिएको छ। मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटिएमा उम्मेदवारी खारेजी मात्रै नभई 6 वर्षसम्म कुनै पनि निर्वाचनको प्रक्रियामा भाग लिन नपाउने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। निर्वाचनलाई प्रभाव पार्ने गतिविधिमाथि शून्य सहनशीलताको नीति अवलम्बन गरिने आयोगले स्पष्ट पारेको छ। मौन अवधिले स्वच्छ र स्वतन्त्र वातावरणमा विवेकपूर्ण ढंगले मतदान गर्न मतदातालाई अवसर सिर्जना गर्ने अपेक्षा गरिएको छ। निर्वाचन व्यवस्थापन गर्ने निकायलाई सबै किसिमको बन्दोबस्त गरेर शान्ति, सुरक्षा र सुव्यवस्था सहित भयरहित वातावरणमा निर्वाचन गर्न मौन अवधि महत्त्वपूर्ण रहन्छ। यस अवधिमा मतदान केन्द्र बनाउने, मतदाता लाइनको व्यवस्थापन गर्ने, शान्ति सुरक्षाको अवस्था मूल्याङ्कन गर्ने गरिन्छ। विश्वका कतिपय मुलुकमा 24 देखि 48 घण्टासम्म मौन अवधि तोक्ने चलन छ। उम्मेद्वार, राजनैतिक दल तथा सम्बन्धित व्यक्तिले मौन अवधिमा विशेष आचरण पालना गर्नुपर्ने निर्वाचन आयोगले जानकारी दिएको छ। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आफ्ना निर्वाचन चिन्ह तथा प्रचार प्रसारका सामग्रीहरू हटाएको हुनुपर्ने निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ। सो अवधिमा एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन। त्यस्तै उम्मेद्वार वा राजनैतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न पाइने छैन। आगामी बिहिबार हुने निर्वाचनका लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा र 65वटा राजनैतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। त्यसैगरी समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि निर्वाचन हुनेछ। यसपटकको निर्वाचनमा 96,63,358 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता छन्। त्यस्तै 1,86,142 अस्थायी मतदाता कायम भएको आयोगले जानकारी दिएको छ। निर्वाचनका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएको छ। 143 अस्थायी मतदान स्थल तय गरिएको छ। निर्वाचन सुरक्षाका लागि 79,727 नेपाली सेना, 75,797 नेपाल प्रहरी, 34,567 सशस्त्र प्रहरी बल, 1,921 राष्ट्रिय अनुसन्धान र 1,49,090 निर्वाचन प्रहरीहरू खटिएका छन्। निर्वाचनमा 2,95,000 कर्मचारी खटिँदैछन्। आयोगले प्रत्यक्ष र समानुपातिकतर्फ कुल 4,22,51,200 मतपत्र छपाई गरिसकेको छ। यसपटकको निर्वाचनमा 4 अन्तर्राष्ट्रिय र 39 राष्ट्रिय संस्था निर्वाचन पर्यवेक्षणका रूपमा खटिने भएका छन्। यस वर्ष काठमाडौँ उपत्यकामा शान्तिपूर्ण रूपमा होली मनाइयो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता तथा वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी प्रवीण धितालका अनुसार यो पटक शान्तिपूर्ण रूपमा उपत्यकामा होली मनाइएको बताउनु भएको छ। उहाँका अनुसार एकजना पनि पक्राउ नपरेको बताइएको छ। यसअघिका होलीका क्रममा झैझगडा हुने, कुटपिट हुने, ग्याङ फाइट हुने, मदिरा गाँजा सेवन गरेर सवारी चलाउने, तीव्र गतिमा सवारी साधन चलाउने, सवारी साधनमा क्षमताभन्दा बढी सवार हुने जस्ता गतिविधिहरू हुने गरेका थिए। यसपटक भने शान्त रूपमा होली मनाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी तथा प्रवक्ता पवन भट्टराईले जानकारी दिनुभएको छ। यसअघिका वर्षहरूमा भन्दा यो पटक होली मनाउने संख्या पनि उपत्यकामा कम रहेको प्रहरीको बुझाइ छ। होलीदेखि अगाडि नै एक हप्तासम्म बिदा र यसबीचमा निर्वाचन भएकाले धेरै मानिसहरू उपत्यका छाडेर गाउँ गएकाले उपत्यकामा कम संख्यामा होली मनाउनेहरू रहेको प्रहरीको भनाइरहेको छ। त्यसैगरी निर्वाचन आचार संहिताका कारण मदिराजन्य वस्तुहरू बिक्री वितरणमा समेत रोक लगाइएको कारण कुनै दुर्घटना नभएको प्रहरीको बुझाइरहेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले मौन अवधि मतदाताले अन्तरात्माले स्वतन्त्रतापूर्वक निर्णय गर्ने अवसर भएको बताउनु भएको छ। राजनीतिक दल तथा उम्मेद्वारको दबावबाट मुक्त भई मतदाताले आफ्नो विवेकको निर्णय आफै अन्तरात्माले स्वतन्त्रतापूर्वक गर्ने अवसरको निम्ति प्रचार प्रसार निषेध वा मौन अवधि तोक्ने गरिएको उहाँले बताउनु भएको छ। यसले स्वच्छ प्रतिस्पर्धालाई प्रवर्धन गर्ने उहाँको विश्वास रहेको छ। 21 फागुनको निर्वाचनका लागि आयोगले 4 फागुनदेखि 18 फागुन सोमबारसम्मका लागि निर्वाचन प्रचार प्रसारको समय तोकेको थियो। निर्वाचन प्रचार प्रसार अभियानलाई केवल केवल विजयी हुने साधनका रूपमा मात्रै नलिई आम मतदाताको मन जित्ने संस्कारयुक्त प्रक्रियामा परिणत गर्नुपर्ने कार्यवाहक प्रमुख आयुक्त भण्डारी बताउनुहुन्छ। यही मान्यता अनुसार मतदाताले शान्त वातावरणमा बसेर उपयुक्त उम्मेद्वार चयन गरून् भन्ने मनसायमा विश्वव्यापी रूपमा नै मतदान अघिको केही समयलाई प्रचार प्रसार निषेध गर्ने प्रचलन रहेको उहाँ बताउनुहुन्छ। मौन अवधिका लागि तोकिएका आचरण अक्षरशः पालना गर्दा त्यसबाट राजनीतिक दल, उम्मेद्वार एवं सरकारवाला सबैबाट निर्वाचनको स्वच्छता र निष्ठा प्रवर्धन गर्न मद्दत पुग्ने उहाँको विश्वास रहेको छ। यो अवधिमा राजनैतिक दल तथा उम्मेद्वार, दलका भातृ संगठनहरूले सामाजिक सञ्जाल मार्फत गरेका विज्ञापन तथा निर्वाचन प्रचार प्रसारका सामग्रीहरू हटाउनुपर्छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीका अनुसार निषेध अवधिमा सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार सामग्री पोस्ट गरेको पाइए कारवाही हुनेछ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचनको व्यवस्थापन र कर्मचारी खटनपटनका सबै कामहरू सम्पन्न भएका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि निर्वाचनको व्यवस्थापन र कर्मचारी खटनपटनका सबै काम सम्पन्न भइसकेको जानकारी दिनुभएको छ। उहाँका अनुसार मतदान अधिकृत मतदान केन्द्र र स्थलहरूमा पुगिसकेका छन्। मतदानको प्रक्रियाका लागि आवश्यक सामग्रीहरू पनि पुगिसकेका छन्। निर्वाचनका लागि आयोगले 4 फागुनदेखि 18 फागुन सोमबारसम्मका लागि निर्वाचन प्रचार प्रसारको समय निर्धारण गरेको थियो। गए राति 12 बजेदेखि मौन अवधि सुरु भइसकेको छ। यो मतदानको प्रक्रिया सुरु भएर सम्पन्न नभएसम्म कायम रहनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले यही फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले विकास, समृद्धि, सामाजिक न्याय र उन्नतिको यात्रालाई नवीन ढंगले परिभाषित गर्दै नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा सोमबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले निर्वाचन पछिल्लो उपलब्धिको रक्षा र प्रवर्धन गर्दै नयाँ सम्भावनातर्फ अगाडि बढ्ने युगीन आवश्यकता भएको पनि उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेलले भन्नुभयो, निर्वाचन हाम्रो राजनैतिक इतिहासको एक जटिल परिस्थितिको निकासका रूपमा हुन गइरहेको छ। यो निर्वाचन केवल प्रतिनिधि चयन गर्ने संवैधानिक प्रक्रिया मात्र नभई संघीय लोकतान्त्रिक गणतन्त्रको यात्रालाई अझ व्यापक, विश्वसनीय र सुदृढ बनाउने ऐतिहासिक अवसर हो। त्यसैले यो निर्वाचनलाई सफल बनाउनु हाम्रो साझा काम र ऐतिहासिक दायित्व हो। उहाँले निर्वाचनले लोकतान्त्रिक अभ्यासलाई अझ विश्वस्त र परिपक्व बनाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। देशले विगतका केही वर्षमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। लामो सङ्घर्ष र त्यागपछि हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भएका छौँ। सबैलाई थाहा छ, आज नयाँ संविधान मार्फत समावेशी राज्य संरचना सुनिश्चित भएको छ। राष्ट्रपति पौडेलले भन्नुभयो, यस निर्वाचनले निरङ्कुशता विरुद्ध लामो सङ्घर्ष र बलिदान गरेका अघिल्ला पुस्ता र त्यसमा आफ्नो जीवन बलिदान गर्ने शहीदहरूको सपना, नवयुवाहरूको सुशासनको माग, पारदर्शिता र जवाफदेहिताप्रतिको अपेक्षा पूरा गर्नेछ। संघीय शासन प्रणालीलाई संस्थागत गर्दै प्रदेश र स्थानीय तहसम्म अधिकार प्रत्यार्जन गरिएको उल्लेख गर्दै राष्ट्रपति पौडेलले सामाजिक सुरक्षा कार्यक्रम विस्तार गर्दै ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, दलित, महिला तथा विपन्न समुदायको अधिकारलाई मजबुत बनाउने प्रयास सुरु भएको बताउनु भएको छ। पछिल्लो दशकमा शिक्षा, स्वास्थ्य, सडक, ऊर्जा र सञ्चार पूर्वाधारमा उल्लेख्य प्रगतिका साथ देश अगाडि बढिरहेको छ। यी उपलब्धि सहजै प्राप्त भएका होइनन्। यी जनताको बलिदान र अटुट विश्वासका साथ उनीहरूको सक्रिय सहभागिताको परिणाम हुन्, सम्बोधनमा उहाँले भन्नुभयो। सुशासन, सामाजिक न्याय, उत्तरदायी शासन र सेवा प्रवाहका क्षेत्रमा अझ धेरै काम गर्नुपर्ने आवश्यकता औँल्याउँदै राष्ट्रपति पौडेलले आगामी निर्वाचनले त्यही भावधारालाई संस्थागत गर्दै लोकतन्त्रलाई नयाँ ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सबै राजनैतिक दल, उम्मेद्वार, नागरिक समाज, सञ्चार माध्यम र सम्बन्धित निकायलाई निर्वाचन प्रक्रियालाई शान्तिपूर्ण, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न पूर्ण प्रतिबद्ध रहन आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले देशवासीका नाममा सम्बोधन गर्नुभएको छ। सोमबार मध्याह्न उहाँले आसन्न निर्वाचनको सम्बन्धमा विभिन्न निकायलाई धन्यवाद समेत दिनुभएको छ। उहाँले निर्वाचन सम्पन्न गराउनका लागि भूमिका खेलेको निर्वाचन आयोग, चारवटा सुरक्षा संयन्त्र लगायतलाई धन्यवाद दिनुभएको छ। त्यस्तै मित्र राष्ट्रलाई पनि चुनाव गराउन सहयोग गरेको बताउनु भएको छ। त्यस्तै गरी निर्वाचनको दिन सबै काम छाडेर मतदान गर्न पनि सबैलाई प्रधानमन्त्री कार्कीले आह्वान गर्नुभएको छ। देशलाई राजनैतिक स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोला। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन, यो त तपाईँले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो, उहाँले भन्नुभयो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अन्य सबै काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु, प्रधानमन्त्री कार्कीको सन्देशमा भनिएको छ। राजनीतिक दलहरूबीच स्वस्थ प्रतिस्पर्धा र फरक विचार भए पनि मनमुटाव र वैमनस्य हुन नहुने उहाँले बताउनु भएको छ। उहाँले मौन अवधिको पूर्ण पालना र अनुशासनको पालना गर्न पनि सम्पूर्ण राजनैतिक दल र आम नागरिकलाई आग्रह समेत गर्नुभयो। साथै सम्बोधनका क्रममा प्रधानमन्त्री कार्कीले केही दिनमै देशको बागडोर जनताले चुनेको प्रतिनिधिको हातमा पुग्ने पनि बताउनु भएको छ। प्रधानमन्त्रीले निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार र निर्वाचन आयोग पूर्ण प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। उहाँले इतिहासकै यो कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर देशलाई नेतृत्व दिनुलाई आफूले आफ्नो मातृभूमिप्रतिको जिम्मेवारीका रूपमा लिएको पनि बताउनु भएको छ।
नेपाल आयल निगमले बजारमा पेट्रोलियम पदार्थको कुनै पनि किसिमको अभाव नरहेको प्रश्न पारेको छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार पछिल्लो समय पेट्रोल पम्पहरूमा देखिएको लाइन तेलको कमीले नभई उपभोक्तामा फैलिएको अनावश्यक त्रास र सामाजिक सञ्जालमा आएका भ्रमपूर्ण हल्लाहरूका कारण सर्जना भएको बताएको छ। सामान्य अवस्थामा थोरै परिमाणमा तेल हाल्ने उपभोक्ताले हल्लाको भरमा एकैपटक धेरै रकमको तेल सञ्चय गर्न खोज्दा र ट्याङ्की भर्न समय लागेकाले पम्पहरूमा चाप बढेको उहाँले बताउनु भएको छ। बजारमा देशैभरि दैनिक 2000देखि 2500 किलोलिटर पेट्रोल र 4000देखि 4500 किलोलिटर डिजेल खपत हुने गरेको निगम बताउँछ। निगमले हाल बजारको मागभन्दा बढी नै पेट्रोलियम पदार्थ आपूर्ति गरिरहेको दावी गरेको छ। काठमाडौँ उपत्यकामा मात्रै आइतबार 1650 किलोलिटरसम्म पेट्रोल वितरण भएको थियो, जुन सामान्य अवस्थाको तुलनामा निकै धेरै आपूर्ति हो। प्रवक्ता ठाकुरले अनलाइन र सामाजिक सञ्जालमा पुराना तस्बिरहरू राखेर अभाव भएको भन्दै भ्रम फैलाइएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यस्ता हल्लाले गर्दा ग्यास र तेल दुवै क्षेत्रमा सर्वसाधारण आत्तिएको र अनावश्यक लुकाउने वा थुपार्ने प्रवृत्ति बढेको छ। आपूर्ति व्यवस्थापनलाई सहज बनाउन थानकोट लगायतका मुख्य डिपोमा सार्वजनिक बिदाका दिन पनि खुला राखिएको थियो। निर्वाचनको दिन बाहेक अन्य समयमा नियमित रूपमा तेल वितरण हुनेछ। पेट्रोलियम पदार्थको वितरणमा कुनै अवरोध नहुने भएकाले ढुक्क हुन निगमले आम सर्वसाधारणलाई आग्रह गरेको छ। रामेछापमा मतदान अधिकृत र सुरक्षाकर्मी सवार गाडी दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 2 पुगेको छ। मृत्यु हुनेमा नेपाल प्रहरीका सहायक निरीक्षक परशुराम यादव र 57 वर्षीय डोर प्रसाद घिमिरे रहेका छन्। सोमबार रामेछाप नगरपालिका 2 स्थित सिरुबारीमा ना 7 ख 6768 नम्बरको निशान गाडी सडकबाट 100 मिटर तल खस्दा 9 जना घाइते भएका थिए। दुर्घटनामा घाइते भएका 7 जनालाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट सो गाडी मतपत्र बोकेर मतदान स्थल शीतल देवी मावि सिरुवारी र रामेछाप नगरपालिका 3 स्थित वडा कार्यालय भवन जाँदै थियो। सडकमा मोड नपुगेर गाडी दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्षमा छ। जिल्ला प्रहरी कार्यालय रामेछापका इन्सपेक्टर कमल राउत नेतृत्वको टोली र सशस्त्रको विपद उद्धार बेस खुरकोटको टोलीले घाइतेहरूलाई उद्धार गरी सदरमुकाम मन्थली पठाएको थियो। सेनाको हेलिकप्टरले मन्थलीबाट घाइतेहरूलाई काठमाडौँ ल्याएको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन प्रचार प्रसार निषेध अवधिको सुरक्षा व्यवस्था चुस्त बनाइएको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको समग्र तयारी, सुरक्षा व्यवस्था, आचार संहिताको परिपालना र कार्यान्वयनबारे निषेध अवधि सुरु हुने पूर्व सन्ध्यामा आयोग कार्यालय बहादुर भवनमा उहाँले निर्वाचन सुरक्षालाई भरपर्दो र प्रभावकारी बनाइएको बताउँदै ढुक्क भएर मतदान गर्न सकिने व्यवस्था गरिएको जानकारी दिनुभएको छ। मन्त्री अर्यालले निर्वाचनको प्रभावकारी सुरक्षा व्यवस्थापनका लागि सबै सुरक्षा संयन्त्र र सरकारवाला निकायहरूबीचको समन्वय भइरहेकाले भयरहित वातावरणमा निर्वाचन हुने पनि बताउनु भएको छ। सो अवसरमा गृहमन्त्री अर्याल र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीबीच छलफल भएको थियो। गृहमन्त्री अर्याल, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी तथा मन्त्रालय र आयोगका अन्य पदाधिकारीको पनि छलफलमा उपस्थिति रहेको थियो। निर्वाचन कार्यतालिका अनुसार फागुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुँदैछ। निर्वाचन आचार संहिता अनुसार प्रचार प्रसार निषेध मौन अवधि समेत गए राति 12 बजेबाट सुरु भइसकेको छ। सो अवधिमा कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मौन अवधिमा आचार संहिताको परिपालना गराउन सूक्ष्म रूपमा अनुगमन हुने जानकारी दिनुभएको छ। भण्डारीले आचार संहिताको परिपालनालाई प्राथमिकतामा राखिएको र उल्लङ्घनकर्तालाई कानून अनुसार कारवाही हुने पनि स्पष्ट पार्नुभयो। चुनावी हट स्पटको रूपमा हेरिएको झापा 5 र सर्लाही 4मा विशेष सुरक्षा अपनाइएको छ। हेभीवेट भिडन्त र आफ्ना दलले प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अगाडि सारेका व्यक्तिबीचको भिडन्तले यी दुई क्षेत्रमा सबैभन्दा बढी सुरक्षा चुनौती थपिएको हो, जसका कारण अहिले झापा र सर्लाहीमा विशेष सुरक्षा रणनीति अपनाइएको प्रहरी प्रधान कार्यालयले बताएको छ। यी दुवै क्षेत्रमा केही घटना हुन सक्ने विश्लेषणसहित थप प्रहरी खटाउनेदेखि सूचना सङ्कलनका लागि सादा पोसाकका प्रहरीहरू पनि परिचालन गरिएको छ। प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमबाट प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समेत आइतबार मातहतका प्रहरी युनिटहरूलाई सम्बोधन गर्दै विशेष ध्यान दिन निर्देशन दिनुभएको थियो। अहिले झापा र सर्लाहीमा सादा पोसाकमा सूचना सङ्कलनका लागि पनि पर्याप्त मात्रामा प्रहरीहरू खटाइएको छ। नेपाल प्रहरीको निर्वाचन सुरक्षा विश्लेषण महाशाखाले सूचना सङ्कलन गरेर महानिरीक्षक कार्कीलाई ब्रिफिङ गराएको छ। त्यसपछि आइजिपी कार्कीले उच्च सतर्कता अपनाउन उक्त क्षेत्रका प्रहरीलाई निर्देशन दिएको स्रोतले बताएको छ। उक्त दुई क्षेत्रमा उच्च सुरक्षा थ्रेट रहेको निष्कर्ष निकालेर थप प्रहरी टोली समेत परिचालन गरिएको छ। अहिले थप मद्दतका लागि भन्दै झापामा मात्रै 22 जना सिनियर प्रहरी अधिकृत, अन्य दर्जाका प्रहरी 755 गरी 778 जना खटाइएको छ। यो बाहेक प्रहरी मातहत नै रहने गरी निर्वाचन प्रहरी, सशस्त्र प्रहरी बल, सशस्त्र निर्वाचन प्रहरी बल र नेपाली सेनाको टोली पनि परिचालन गरिएको छ। त्यस्तै थप मद्दतका लागि भन्दै सर्लाहीमा मात्रै सिनियर प्रहरी अधिकृत मात्रै 25 जना खटाइएको छ। जुनियर प्रहरी अधिकृत 119 जना र अन्य दर्जाका प्रहरी 648 जना गरी 792 जना खटाइएको छ। यो नेपाल प्रहरीको मात्रै संख्या हो। यसबाहेक प्रहरी मातहत नै रहने गरी निर्वाचन प्रहरी, सशस्त्र प्रहरी बल, सशस्त्र निर्वाचन प्रहरी र नेपाली सेनाको टोली पनि परिचालन गरिएको छ।
सुरक्षा अधिकारीहरूले बिहिबार हुने मतदानको पूर्व सन्ध्यामा निर्वाचन अवरोध पुर्याउन सक्ने ठानेका व्यक्ति र समूहमाथि सूक्ष्म ढंगले निगरानी अगाडि बढाएको बताएका छन्। आइतबार साँझसम्म विभिन्न खालका चुनाव विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा 133 जना पक्राउ परेकोमा अझै पनि 70 जना हिरासतमा रहेको नेपाल प्रहरीका प्रवक्ताले जानकारी दिएका छन्। फागुन 21 को चुनावलाई ध्यान दिँदै गृह मन्त्रालय र नेपाली सेनाका उच्च अधिकारीहरूले अघिल्लो साता विभिन्न जिल्लाका निर्वाचन क्षेत्रहरूको भ्रमण गरी सुरक्षा अवस्थाको निरीक्षण गरेका थिए। अधिकारीहरूले शान्ति सुरक्षाको वातावरण सामान्य रहेको भन्दै सुरक्षा गस्तीहरू बढाइएको र सम्भावित चुनौतीहरूलाई सूक्ष्म ढंगले निगरानी गरिरहेको पनि बताएका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेका अनुसार आइतबार साँझसम्म पक्राउ परेका 133 मध्ये 63 जना रिहा भएका छन्। उहाँले बाँकी 70 जना अझै पनि हिरासतमै रहेको उल्लेख गर्दै आइतबार मात्रै सुनसरी, मोरङ, कास्की, भक्तपुर र काठमाडौँ लगायत 5 जिल्लाबाट 9 जनालाई पक्राउ गरेको बताउनु भएको छ। आइतबार भक्तपुरबाट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई पक्राउ गरिएको थियो। उनलाई जिल्ला प्रशासन कार्यालयले अनुसन्धानका लागि थप 5 दिनको म्याद थप गरेको छ। प्रहरी प्रवक्ता काफ्ले भन्नुहुन्छ, सार्वजनिक शान्ति विरुद्धको कसुरमा पक्राउ गरेर म्याद थप गरेर राखेको छ। उहाँले सार्वजनिक शान्ति विरुद्ध अभिव्यक्ति दिनुभएको थियो, निर्वाचन विरुद्ध अभिव्यक्ति दिनुभयो, जुन संविधान र कानुन विपरीतको अभिव्यक्ति हो, त्यही भएर नियन्त्रणमा लिएर कारवाही गरेका हौं। यसअघि गएको मङ्सिर यता निर्वाचन आचार संहिता सम्बन्धी कसुरमा प्रसाई 4 पटक प्रहरीद्वारा पक्राउ परिसकेका छन्। त्यसबाहेक एकपटक विद्युतीय कारोबार सम्बन्धी कसुरमा पक्राउ गरिएको थियो। प्रत्येक पटक अदालतबाट रिहा हुँदै आएका प्रसाईले यसपटक मतदानको दिनलाई लक्षित गर्दै विरोध कार्यक्रमको घोषणा गरेका थिए। तर सरकारी कदमले प्रसाईको अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण रूपमा आफ्नो विचार राख्न पाउने अधिकारलाई कुण्ठित गरेको प्रसाईको सचिवालयले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। प्रहरी प्रवक्ता काफ्लेले मतदानको समय नजिकिँदै गर्दा प्रहरीले निर्वाचन विरोधी सम्भावित समूह र व्यक्तिमाथि निगरानी गरिएको उल्लेख गर्नुभएको छ। प्रहरी प्रवक्ता काफ्ले भन्नुहुन्छ, हामीले प्रभावकारी प्रहरी परिचालन, स्रोत साधनको व्यवस्थापन, सूचनाको सङ्कलन र सम्भावित चुनाव विरोधी गतिविधिहरूलाई नजिकबाट निगरानी गरिरहेका छौँ। चुनाव बिथोल्न खोज्ने व्यक्ति र समूहहरूलाई नियन्त्रणमा लिन खोज्ने र कारवाही गर्ने प्रक्रिया निरन्तर अगाडि बढिरहेको पनि उहाँले बताउनु भएको छ। चुनाव विरुद्ध घोषित नीति लिएका व्यक्ति तथा समूहको गतिविधिलाई प्रहरीले अन्य सुरक्षा निकायहरूसँगको समन्वयमा नजिकबाट नियालिरहेको उहाँले बताउनु भएको छ। त्यसबाहेक सामाजिक सञ्जालको निगरानीहरू पनि बढाइएको उहाँले उल्लेख गर्नुभयो। उहाँले प्रभावकारी ढंगले चेकपोस्ट गस्तीहरू बढाइएको भन्दै सुरक्षा व्यवस्थालाई भरपर्दो बनाइएको र दैनिक जसो विश्लेषण र मूल्याङ्कन गर्ने गरिएको पनि स्पष्ट पार्नुभयो। नेपालमा आज राति खण्डग्रास चन्द्रग्रहण देखिने भएको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीले दिएको जानकारी अनुसार सन् 2026मा विश्वभर लाग्ने 2 चन्द्रग्रहण र 2 सूर्यग्रहण मध्ये नेपालबाट देखिने यो खण्डग्रास चन्द्रग्रहण हो। चन्द्रोदयसँगै सुरु हुने उक्त ग्रहण राति 7:02 सम्म रहनेछ। मौसम अनुकूल भए देशका सबै भागबाट स्पष्ट रूपमा देख्न सकिने सोसाइटीले जानकारी दिएको छ। चन्द्रग्रहण अवलोकन गर्न कुनै विशेष उपकरण आवश्यक नपर्ने नेपाल एस्ट्रोनोमी सोसाइटीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। खण्डग्रास चन्द्रग्रहण घरको छत, खुला चौर वा नजिकको डाँडा जस्ता खुला स्थानबाट हेर्न सकिनेछ। नेपाल एस्ट्रोनोमिक सोसाइटीका अध्यक्ष सुरेश भट्टराई भन्नुहुन्छ, चन्द्रोदयसँगै सुरु हुने भएकाले वरपरको उचाइयुक्त स्थानबाट अवलोकन गर्दा अझै राम्रो देखिन सक्छ। पृथ्वीले सूर्यलाई परिक्रमा गरिरहँदा चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा पृथ्वी, सूर्य र चन्द्रमा बीच पर्दा पृथ्वीको छाया चन्द्रमामा पर्छ। चन्द्रमाको आफ्नै प्रकाश नभएकाले पृथ्वीको छायाले चन्द्रमा ढाकिँदा चन्द्रग्रहण लाग्छ। पूर्णिमामा सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा परे पनि चन्द्रमाको कक्ष पृथ्वीको कक्षीय धरातलसँग करिब 5 डिग्री झुकेको हुने भएकाले हरेक पूर्णिमामा चन्द्रग्रहण लाग्दैन। चन्द्र कक्षले पृथ्वीको कक्षीय धरातल काट्ने दुई बिन्दुलाई प्राचीन ज्योतिष शास्त्रमा राहु र केतु भनिन्छ। निर्वाचन आयोगले मतदान केन्द्रलाई महिला, ज्येष्ठ नागरिक तथा अपाङ्ग मैत्री बनाउने गरी आवश्यक प्रबन्ध मिलाइएको बताएको छ। आयोगले यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा अशक्त, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, गर्भवती, सुत्केरी लगायतले सहज मतदान गर्ने गरी व्यवस्थापन गरिएको जनाएको हो। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले मतदान गर्नबाट कसैलाई पनि वञ्चित हुन नपर्ने गरी आयोगले सम्पूर्ण व्यवस्थापन गरेको जानकारी दिनुभएको छ। आयुक्त तुलाधरले आम मतदातालाई सहज ढंगले मतदान गर्ने व्यवस्था मिलाउने सवालमा आयोगले कुनै कसुर बाँकी नराख्ने पनि स्पष्ट पारेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयनमा कडाई गर्दै अनुगमन अधिकृतहरूलाई सूक्ष्म निगरानी गर्न निर्देशन दिएको छ। सोमबार आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन आचार संहिताको दफा 32 बमोजिम तोकिएका अनुगमन अधिकृतहरूलाई आफ्नो जिम्मेवारी कडाईका साथ पालना गर्न निर्देशन दिएको बताउनु भएको छ। प्रवक्ता भट्टराईका अनुसार अनुगमन अधिकृतहरूलाई जिल्लाभित्र सूक्ष्म अनुगमन गर्न र निर्वाचन कसुर तथा सजाय ऐन 2073 विपरीतका कार्यहरू भएको पाइएमा तत्काल कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन अधिकार प्रत्यार्जन गरिएको बताउनु भएको छ। जिल्ला आचार संहिता अनुगमन समितिसँगको सहकार्यमा अनुगमनकर्ताको अधिकार प्रयोग गरी आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याइने आयोगले स्पष्ट पारेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउन निर्वाचन आचार संहिता 2082 को प्रभावकारी कार्यान्वयनका लागि जोड दिएको उहाँले बताउनु भएको छ। आयोगले सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखहरूलाई फरक फरक कार्य जिम्मेवारी सहित अनुगमन अधिकृत तोकेको पनि जानकारी दिनुभयो। मतदान हुने दिनको अघिल्लो 48 घण्टा अर्थात् 82 फागुन 18 गते राति 12 बजेदेखि मतदान केन्द्र बन्द नभइन्जेलसम्मको अवधिलाई आयोगले प्रचार प्रसार निषेध अवधि मौन अवधिका रूपमा तोकेको छ। यस अवधिमा आचार संहिताको दफा 17 र 18 बमोजिमका आचरणहरूको पूर्ण पालना गर्न आयोगले सबै पक्षलाई आग्रह गरेको प्रवक्ता भट्टराईले बताउनु भएको छ। मध्यपूर्व द्वन्द्वको प्रसङ्ग जोड्दै 2 दिन अघि उनले आफ्नो फेसबुकमा एक स्ट्याटस लेखेका थिए। भनेका थिए, समाचार हेरेपछि मेरो ध्यानाकर्षण भयो। अबुधाबीको बासिन्दाका हिसाबले यहाँको अवस्था के छ मलाई थाहा छ। केही रिपोर्टहरू बढाइ चढाइ भएर आएका छन्, तर विडम्बना यो नै उनको जीवनको अन्तिम स्ट्याटस बन्न पुग्यो। इरानको ड्रोन हमलामा उनी मारिए। कहिल्यै नफर्कने गरी युएईमा अस्ताए गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ। अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा मिडल इस्ट कम्पनीमा सेक्युरिटी गार्डको रूपमा कार्यरत नेपाली नागरिक दिवस श्रेष्ठको दुःखद निधन भएको सम्बन्धमा युएईको परराष्ट्र मन्त्रालयबाट आधिकारिक जानकारी प्राप्त भएको छ, राजदूतावासले भनेको छ। भीमसेन थापा गाउँपालिका 7 ठाँटी बजार स्थायी घर भएका उनी काठमाडौँमा ओभरसियर पढ्दै थिए। सामान्य घर परिवारमा जन्मेका दिवसमा एकाएक विदेश जाने सोच आयो। प्रक्रिया अगाडि बढाए अनि 3 वर्ष अघि वैदेशिक रोजगारीका लागि युएई उडे। गत असोजमा उनी नेपाल फर्किएका थिए। घर परिवारसँगै चाडबाड मनाए, खुसी साटसाट गरे। अर्को छुट्टीमा आउँदा बिहे गर्ने भनेर गएका उनी अब कहिल्यै नफर्कने गरी यो संसारबाट बिदा भएका छन्। मध्यपूर्वको द्वन्द्व चर्किएसँगै घरमा उनको परिवार अतालिएको थियो। शनिबार साँझ दिवससँग उनका बुबा चामबहादुरको कुराकानी पनि भएको थियो, तर त्यो नै अन्तिम कुराकानी हुन पुग्यो। त्यो दिनपछि सम्पर्क भएन। बुबा चामबहादुरले भावुक हुँदै भनेका छन्, भागदौडको क्रममा घुँडामा चोट लागेको छ भनेर उनका साथीहरूले भनेका थिए, तर आज यस्तो खबर आयो भन्दै उनी भक्कानिन्छन्। चामबहादुरका एक्ला छोरा थिए दिवस। दुई सन्तानमध्ये छोरीको विवाह भइसकेको थियो। सुत्केरी छोरीको स्याहार सुसारका लागि चामबहादुरको श्रीमती काठमाडौँ थिइन्। घरमा चामबहादुर र उनकी आमा मात्रै बस्छन्। सोमबार यो खबर आएपछि गाउँ नै शोकमा डुबेको छ। आगामी फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि हुम्लाको उत्तरी नामखा गाउँपालिकाका 4वटा मतदान स्थलमा नेपाली सेनाको हेलिकप्टर मार्फत निर्वाचन सामग्री र कर्मचारी पुर्याइएको छ। हिमपातले अवरुद्ध नामखा गाउँपालिका 6 स्थित 5200 मिटर उचाइको न्यालु लेक र नामखा गाउँपालिका 5 को 4949 मिटर उचाइको नारा लेकमा आउजाउ बन्द भएपछि नेपाली सेनाको हेलिकप्टरबाट निर्वाचन सामग्री र कर्मचारीलाई पुर्याइएको हो। हिमपातले निर्वाचन सामग्री र कर्मचारी आउजाउ गर्न समस्या भएपछि नेपाली सेनाको हेलिकप्टरबाट 4वटा मतदान स्थलमा निर्वाचन सामग्री र कर्मचारी पुर्याएको मुख्य निर्वाचन अधिकृत नीलकण्ठ बरालले जानकारी दिनुभएको छ। नामखा गाउँपालिका 6 को हिमशिखर प्राथमिक विद्यालय, तिल सुनखानी आधारभूत विद्यालय हल्जी, भेरकुटी आधारभूत विद्यालयमा रहेको मतदान स्थलमा हेलिकप्टरबाट निर्वाचन सामग्री र कर्मचारी पुर्याएको मुख्य निर्वाचन अधिकृत बरालले जानकारी दिनुभएको छ। निर्वाचन आयोगका अनुसार चुनाव प्रभावित पार्ने उद्देश्यले नगद वा जिन्सी लेनदेन गर्न हुँदैन। यस्तो गर्नेलाई 1 वर्ष कैद, 50,000 जरिवाना वा दुवै सजाय हुन सक्नेछ। उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले निर्वाचन अवधिभित्र कुनै मतदातालाई उसको मताधिकारको अधिकार प्रयोग गर्न वा नगर्नका लागि दबाब दिनु हुँदैन। मतदानको अधिकार प्रयोग गरे वा नगरे बापत उपहार, पुरस्कार, इनाम, दान, दातव्य दिन पाइँदैन। बकसको रूपमा नगद वा जिन्सी दिन, सार्वजनिक भोज आयोजना गर्न पनि पाइँदैन। मतदाताले पनि त्यस्तो प्रयोजनका लागि त्यस्तो नगद वा जिन्सी लिन वा लिन मन्जुर गर्नु हुँदैन। चुनाव प्रभावित पार्ने उद्देश्यले आयोजना गरिएको सार्वजनिक भोजमा मतदाता पनि सहभागी हुनु हुँदैन। यस्तो कार्य गरेको पाइएको खण्डमा 1 वर्ष कैद, 50,000 जरिवाना वा दुवै सजाय हुन सक्ने आयोगले जनाएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मतदान सकिएपछि राष्ट्रिय संवाद गर्न प्रस्ताव अगाडि सार्नु भएको छ। सोमबार ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय संवादका लागि प्रस्ताव अगाडि सार्नु भएको हो। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने, तर प्रधानमन्त्रीका उम्मेद्वारहरू राख्न सकिएन। यसमा हाम्रो तर्फबाट हाम्रो उम्मेद्वार ल्याउन तयार छौँ भनेका थियौँ। अब त्यो समय गुज्रिसक्यो, अब के सम्भव होला, उहाँले भन्नुभयो। व्यक्तिगत रूपमा मैले राखेको अर्को एउटा कुरा छ। चुनाव सकिएको भोलिपल्ट मतगणनाको काम सुरु नगरेर राष्ट्रिय संवाद गर्न सकिएला। उहाँले उक्त राष्ट्रिय संवाद गर्न सरकारले चाहे सम्भव हुने र त्यसका लागि कंग्रेस तयार रहेको प्रश्न पार्नु भएको छ। उक्त संवादबाट सुशासनसँग सम्बन्धित बहुमत नपुगेमा सरकार स्थायी बनाउन के गर्ने, 5 वर्ष एउटै प्रधानमन्त्री टिक्ने व्यवस्थाका बारेमा छलफल गर्न सकिने उहाँले बताउनु भएको छ। सुशासन स्थापित गर्न हामी के गर्न सक्छौँ? सबैभन्दा ठूलो दलले नेतृत्व गरिरहँदा बहुमत नपुगेमा हामी त्यो सरकारलाई स्थायी बनाउन के गर्छौँ? आलो पालोका प्रणाली भत्काएर 5 वर्ष प्रधानमन्त्री टिक्ने पद्धति कसरी बनाउन सक्छौँ, उहाँले भन्नुभयो। कसरी जेनजीले उठाएका मुद्दाहरूलाई, नेपाली समाजमा रहेका अनेक मुद्दाहरूलाई साझा दृष्टिकोण बनाएर बाकस खोलिसकेर आएको परिणामलाई स्वीकारेर संसदको पहिलो बैठकबाट त्यसलाई कार्यान्वयनको प्रक्रियामा राष्ट्रिय सहमतिको डकुमेन्ट लिएर जान सक्छौँ। यी सबै कुराका लागि नेपाली कंग्रेस पार्टी खुला छ। दानबहादुर कार्कीले प्रहरीको नेतृत्व सम्हालेको 100 दिन पूरा भएको छ। यो अवधिमा 5781 जना फरार प्रतिवादी पक्राउ परेका छन्। प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार पक्राउ परेका 5781 प्रतिवादीबाट 1960 वर्ष कैद र 38,36,27,441 जरिवाना भुक्तानी गर्न बाँकी छ। कर्तव्य ज्यान सम्बन्धी 123 घटनाका 118 अभियुक्तहरू पक्राउ परेका छन्। उहाँ 27 कार्तिकमा आइजिपी बन्नुभएको थियो। त्यसयता निर्वाचनको वातावरण बनाउन प्रहरीले सुरक्षाका हिसाबले उल्लेख्य भूमिका खेलेको पनि बताइएको छ। निर्वाचन सुरक्षा विश्लेषणको कमान्ड एसएसपी दयानिधि ग्यावलीले गर्नुभएको छ। उत्तरदायी, पारदर्शी, प्रविधि मैत्री र जनमुखी एवं नागरिक मैत्री काम गरिएको प्रहरी प्रधान कार्यालयले बताएको छ। यो अवधिमा कार्य सम्पादन मूल्याङ्कन मार्गदर्शन कार्यान्वयन गरी जिल्ला प्रहरी कार्यालयहरूमा मासिक कार्य सम्पादन मापन गर्ने पद्धतिको सुरुवात गरिएको पनि बताइएको छ। वरिष्ठ सहीसम्मका प्रहरी कर्मचारीलाई आकस्मिक सहुलियत कर्जा सञ्चालन गरिएको छ। प्रहरीको राशनको स्केल पनि 1 फागुनदेखि लागू हुने गरी वृद्धि गरिएको छ। यो बीचमा 7वटै प्रदेशमा सुरक्षा गोष्ठीहरू सम्पन्न भएका छन्। प्रहरी प्रधान कार्यालयमा artificial intelligence AI and advance analyst सेलको स्थापना पनि गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सल्यानमा मदिरा र चामल जन्य सामान सहित नियन्त्रणमा लिएको गाडी धनीले व्यक्तिगत प्रयोजनका लागि प्रयोग गरेको खुलाएको छ। सोमबार बनगाड कुपिण्डे नगर समितिका सभापति लोकेन्द्र ओलीले विज्ञप्ति जारी गर्दै गाडी धनीले व्यक्तिगत वा स्थानीय व्यवसायको सहयोगका लागि ढुवानी गरेको प्रष्टीकरण दिनुभएको छ। चुनावको दौरानमा प्रयोग गरिएको उक्त गाडीको साहुले ढुवानी खर्च प्राप्त गरी व्यक्तिगत वा स्थानीय व्यवसायको सहयोगार्थ मात्र ढुवानी गरेको, यसमा हाम्रो पार्टीको कुनै संलग्नता नभएको यसै विज्ञप्ति मार्फत जानकारी गराउँछु। उक्त घटनाको वास्तविकता छानबिनका लागि प्रशासनलाई सघाउन रासपा बनगाड नगर समिति सदैव तत्पर रहनेछ, रासपाले भनेको छ। ओलीले उक्त गाडी प्रचारका लागि प्रयोग गरेको बताउँदै मदिरा र चामल वितरण गरेकोमा सत्यता नरहेको जानकारी दिनुभएको छ। जुन गाडीमा मदिरा र चामल जन्य सामग्री ल्याइएको छ, उक्त गाडी रासपाले प्रयोग गरेको कुरा कुनै दुईमत छैन, तर जुन कुरालाई सामाजिक सञ्जाल मार्फत मदिरा र चामल वितरण गरेको कुरा अत्यन्तै गलत हो भन्ने कुरा यही विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु, उहाँले भन्नुभयो। सोमबार बिहान 9:45 बजे बनगाड कुपिन्टे नगरपालिका 1 सल्लाघारीमा रासपाको झण्डा प्रयोग भएको गाडीमा मदिरा, चामल लगायतका वस्तुहरू फेला परेका थिए। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक देवराज भट्टराईका अनुसार कर्णाली प्रदेश 02 001 6 0429 नम्बरको जीपमा 2 बोरा चामल, 210 बोतल मदिरा र 2 कार्टुन बियर, खाने तेल 3 कार्टुन फेला परेको थियो। प्रहरीले चालक सिद्ध कुमाख गाउँपालिका 4 का 24 वर्षीय चन्द्रप्रकाश बुढाथोकी र सोही गाडीमा सवार बनगाड कुपिण्डे नगरपालिका 1 का 37 वर्षीय मोहन विशीलाई पनि नियन्त्रणमा लिएको थियो। चालक बुढाथोकीले उक्त सामान विशीको रहेको र उनले त्यो सामान बनगाड कुपिण्डे 5 खैर गाउँतर्फ लैजाने भनेको हुँदा आफूले राखिदिएको बयान दिएका थिए। निर्वाचन अघि विदेशबाट नेपाल फर्कने नेपालीको संख्या 28% बढेको छ। सन् 2026 को फेब्रुअरीमा 1,48,623 नेपाली स्वदेश फर्किसकेका छन्। सन् 2025मा यो संख्या 1,15,584 थियो। सन् 2024को तुलनामा सन् 2025मा सोही महिना 3% मात्र नेपाली नागरिकको आगमन बढेको थियो। सन् 2025को तुलनामा भने 2026मा नेपालीको आगमन 28% बढेको अध्यागमन विभागले जनाएको छ। विभागका अनुसार यस महिनामा विदेशी नागरिकको आवागमनमा समेत उल्लेख्य वृद्धि भएको छ। फेब्रुअरीमा 1,15,442 विदेशी नेपाल आएका छन्। अघिल्लो वर्ष यसै महिनामा 96,880 विदेशी नेपाल आएका थिए। यस महिना नेपाल आउने यात्रु विदेशी र नेपाली 34% बढेको देखिन्छ। फेब्रुअरी सन् 2026मा कुल 2,64,065 जना नेपाल आएकोमा सन् 2025मा यो संख्या 2,12,464 मात्र थियो। सन् 2024मा 2,05,263 जना भित्रिएका थिए। यसबाट निर्वाचनलाई लक्षित गरी नेपालीहरू स्वदेश फर्किएको संकेत पनि गरेको छ। प्रतिनिधि सभा सदस्यका लागि 21 फागुनमा मतदान हुँदैछ। कसैले पनि एउटै निर्वाचनका लागि एकभन्दा बढी पटक मतदान गर्नु हुँदैन। निर्वाचन आयोगका अनुसार एक व्यक्तिले एक पटकभन्दा बढी मतदान गरे 25,000 रुपियाँसम्म जरिवाना हुनेछ। निर्वाचन आयोगले यी लगायत निर्वाचन आचार संहिता कार्यान्वयनलाई प्रभावकारी बनाउन निर्वाचन आचार संहिता अनुगमन अधिकारीलाई निर्देशन दिएको छ। आयोगले सोमबार विज्ञप्ति निकाल्दै यस्तो जानकारी दिएको हो। आचार संहितामा प्रचार प्रसार निषेध अवधिमा सभा सम्मेलन, अन्तर्क्रिया कार्यक्रम निषेध गरिएको छ। कुनै पनि माध्यम वा तरिकाबाट गरिने निर्वाचन प्रचारलाई समेत सो अवधिमा निषेध गरिएको छ। संचार माध्यमहरूले समेत कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नपाउने व्यवस्था आचार संहितामा उल्लेख गरिएको छ। निर्वाचन आयोगले घर घरमा मतदाता शिक्षा पुर्याउन सफल भएको जनाएको छ। निर्वाचन आयोगले 3 फागुनदेखि मतदाता शिक्षा कार्यक्रम सुरु गरेको थियो। आइतबारसम्म चलेको मतदाता शिक्षा कार्यक्रम अन्तर्गत आम मतदातालाई सही तथ्यपरक र उपयोगी जानकारी प्रदान गरिएको छ, जसमार्फत जिम्मेवार र सचेत मतदान संस्कृतिको विकास हुने आयोगले अपेक्षा गरेको छ। मतदानको कार्यमा आम मतदाताको सहभागिता अभिवृद्धि र बदर मतको संख्या न्यूनीकरण गर्नु मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुने आयोगले अपेक्षा गरेको छ। मतदाता शिक्षाका लागि आयोगले आम सञ्चार माध्यम, सामाजिक सञ्जाल र स्वयंसेवक परिचालन गरेको थियो। देशभरका नगरपालिका तथा गाउँपालिका स्थित 6743 वडामा 3 फागुनदेखि 17 फागुनसम्म मतदाता शिक्षा स्वयंसेवक परिचालन भएका थिए। स्वयंसेवकले मतदाताले मतदान प्रक्रिया, मतपत्रको प्रयोग, गोप्य मतदानको महत्व, निर्वाचन आचार संहिता तथा गलत एवं भ्रामक सूचनाबाट बच्ने उपायबारे जानकारी दिएका छन्। स्थानीय तहको सहभागिता र समुदायको प्रत्यक्ष संलग्नता मार्फत मतदाता शिक्षा कार्यक्रम सञ्चालन भएको निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले जानकारी दिनुभएको छ। विभिन्न भाषामा समेत मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको उहाँले बताउनु भएको छ। घर घरमा मतदाता शिक्षा पुगेको उहाँले दोहोर्याउनुभयो। यसका अलावा मतदाता शिक्षा सम्बन्धी सामग्री उत्पादन गर्ने र प्रसारण गर्ने काम आयोगले आफैले समेत गरेको पनि उहाँले जानकारी दिनुभएको छ। इजरायल, अमेरिका र इरान बीचको युद्ध तेस्रो दिनमा प्रवेश गर्दा मध्यपूर्वमा तनाव थप बढेको छ। यसैबीच इरानले साउदी अरबको महत्त्वपूर्ण तेल रिफाइनरी रास तनुरामा आक्रमण गरेको छ, जसका कारण रिफाइनरी बन्द भएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार साउदीको सरकारी तेल कम्पनी साउदी अरामको यो रिफाइनरीमा हमलापछि बन्द गरिएको छ। यसको क्षमता दैनिक करिब 5.5 देखि 6 लाख ब्यारेल कच्चा तेल उत्पादन छ। विश्वकै ठूला तेल लोड गर्ने टर्मिनल मध्ये एक यसबाट अमेरिका, रसिया र युरोपसहित विभिन्न देशहरूमा भारी मात्रामा तेल ट्याङ्कर मार्फत कच्चा तेल निर्यात गरिन्छ। यसैबीच इरानका शीर्ष राष्ट्रिय सुरक्षा अधिकारी अली लारिजानीले सोमबार इजरायल अमेरिकासँग कुनै वार्ता नगर्ने बताएका छन्। उनले इरानले अमेरिकासँग पुनः वार्ता सुरु गर्ने प्रयास गरेको भन्दै खबरको खण्डन गरेका छन्। उनले इजरायल बाहेक कतार, बाहराइन र संयुक्त अरब इमिरेट्समा पनि हमलाहरू पुनः सुरु गरेको बताएका छन्। अर्कोतर्फ यस युद्धमा लेबनानको उग्रवादी संगठन हिजबुल्लाह पनि सहभागी भएको छ। इरानको समर्थन प्राप्त हिजबुल्लाहले इजरायलका धेरै ठाउँमा बमबारी गरेको छ। उसले इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको मृत्युको बदला लिने घोषणा पनि गरेको छ। अल जजिराको रिपोर्ट अनुसार अमेरिका र इजरायलले मिलेर अहिलेसम्म इरानका 1000 भन्दा बढी स्थानमा हमला गरेका छन्। यस दौरानमा प्रारम्भिक 30 घण्टामा 2000 भन्दा बढी बम खसालिएका छन्। यी हमलामा अहिलेसम्म 200 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 740 भन्दा बढी घाइते भएका छन्। एक विद्यालयमा मिसाइल खस्दा 180 छात्राको मृत्यु भएको र 45 जना घाइते भएको खबर छ। फेब्रुअरी 28मा सुरु भएको यस लडाईँको पहिलो दिन नै इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनी मारिएका थिए। यसबाहेक आइतबार 3 जना अमेरिकी सैनिकको पनि मृत्यु भएको बताइएको छ। अमेरिकी सेनाले कुवेतमा आफ्ना 3वटा F-15 लडाकु विमान फ्रेन्डली फायर आफ्नै पक्षको आक्रमणका कारण खसेको बताएको छ। यसअघि कुवेती सेनाले धेरै अमेरिकी लडाकु विमान कुवेतमा दुर्घटनाग्रस्त भएको र घटनाको कारणबारे अनुसन्धान भइरहेको बताएको थियो। अमेरिकी सेन्टर कमान्डले पछिल्लो अपडेटमा इरान विरुद्ध चलाइएको अपरेसन एपिक प्युरीका समर्थनमा उडिरहेका 3 F-15 jet स्पष्ट रूपमा फ्रेन्डली फायरका कारण कुवेतको आकाशबाट खसेको भनेको छ। कमान्डका अनुसार विमानमा रहेका चालक दलका सबै 5 जनालाई सुरक्षित रूपमा निकालिएको र उनीहरूको उद्धार गरिएको छ। यसअघि बीबीसीले प्रमाणित गरेको भिडियोमा कुवेत सिटी नजिक एक लडाकु विमान खस्दै गरेको देखिएको थियो। मध्यपूर्व तनावका क्रममा इरानले ओमानमा एक तेल ट्याङ्करमाथि हमला गर्दा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भारतीय नागरिक रहेको बताइएको छ। सोमबार इरानले ओमानमा गरेको ड्रोन प्रहार मार्शल आइसल्यान्डको ध्वजावाहक तेल ट्याङ्करमाथि खसेको थियो। त्यसपछि इन्जिनमा आगलागी भएको हो। सो आगलागीमा परी ट्याङ्करमा क्रू मेम्बर रहेका भारतीय नागरिकको मृत्यु भएको ओमानको मेरिटाइम सेक्युरिटी सेन्टरलाई उद्धृत गर्दै बीबीसीले समाचार लेखेको छ। ट्याङ्करमा कुल 21 जना क्रू मेम्बर रहेको बताइएको छ, जसमा 16 जना भारतीय, 4 जना बङ्गलादेशी र 1 जना युक्रेनका नागरिक रहेको पुष्टि भएको छ। इजरायलले इरानको राजधानी तेहरानमा थप सैन्य आक्रमण सुरु गरेको छ। इजरायली रक्षा बल आईडीएफले सोमबार थप सैन्य आक्रमण सुरु गरिएको जानकारी दिएको छ। नयाँ अपडेटमा आईडीएफको अतिरिक्त व्यापक आक्रमण सुरु गरिएको पुष्टि भएको छ। आक्रमणमा इरानी आतंकवादी शासनका ठेगानाहरूलाई निशाना बनाइएको पनि बताइएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरसीजीको गुप्तचर इकाइले नागरिकलाई सडक प्रदर्शनमा सहभागी नहुन चेतावनी दिएको खुलासा भएको छ। इरानभित्रबाट आफूलाई पठाएका दुईवटा सन्देशका स्क्रिनसटमा यस्तो चेतावनी देखिएको भन्दै बीबीसीले समाचार छापेको छ। ती सन्देशहरूमा सम्भावित प्रदर्शनलाई शत्रुको योजनाबद्ध सडक दङ्गा भनेर उल्लेख गरिएको छ। साथै सुरक्षा अस्तव्यस्तता गराउने कुनै पनि गतिविधि शत्रुसँगको प्रत्यक्ष सहकार्य मानिने चेतावनी पनि दिएको छ। अर्को एक सन्देशमा आईआरजीसीले नागरिकलाई कुनै पनि विरोधी सुरक्षा गतिविधि देखेमा फोन गरेर जानकारी दिन पनि आग्रह गरेको छ। आयतुल्लाह अली खामेनीको निधनपछि देशका विभिन्न सहरहरूमा सडकमा भेला भई उत्सव मनाइरहेको दृश्यहरू आफूले पुष्टि गरेको बीबीसीले बताएको थियो। इरानका सरकारी तथा स्थानीय सञ्चार माध्यमहरूले तेहरान लगायतका सहरहरूमा शोक सभा पनि भइरहेको खबरहरू पनि आएका छन्। इरानका अधिकांश नागरिकहरूका लागि इन्टरनेट सेवा अझै अवरुद्ध रहेकाले देशभित्रको वास्तविक अवस्था स्पष्ट रूपमा बुझ्न कठिन भइरहेको बताइएको छ। केही व्यक्तिहरू भने स्याटेलाइट इन्टरनेट सेवा स्टारलिङ्क जस्ता माध्यम प्रयोग गरेर अनलाइनमा पहुँच बनाएका छन्। पश्चिम एसिया क्षेत्रमा तनाव बढ्दै जाँदा इरानमा फँसेका भारतीय सहित विद्यार्थीहरूलाई राहत दिँदै तेहरानले देशको शैक्षिक संस्थाहरूमा अध्ययनरत विदेशी नागरिकहरूलाई आफ्नो भूमि बाहिर निस्कन अनुमति दिने घोषणा गरेको तस्निम न्युजले जनाएको छ। यसबाहेक विद्यार्थीहरूलाई उनीहरूको अन्तिम परीक्षामा उपस्थित हुन र उनीहरूको शोधपत्रका लागि पछि अनुमति दिइने र जसको मितिहरू पनि पछि घोषणा गरिने देशको शिक्षा मन्त्रालयलाई उद्धृत गर्दै तस्निम न्युजले उद्धृत गरेको छ। हाल इरानमा विश्वविद्यालय र सार्वजनिक संस्थाहरू अस्थायी रूपमा बन्द भएका छन् भने अन्तर्राष्ट्रिय उडानहरू ठप्प पारिएको छ। भारतीय अधिकारीहरूले आफ्ना विद्यार्थीलाई इरान छोड्न आग्रह गर्दै बारम्बार सूचना जारी गरेका छन्, तर हवाई क्षेत्र बन्द भएकाले निकासी प्रयासहरू जटिल भएको जनाइएको छ। तेहरान, उर्मिया र अन्य क्षेत्रका विद्यार्थीहरूले अस्पताल र शैक्षिक संस्थाहरू लगायत आवश्यक सेवाहरूमा सीमित पहुँचको सामना गरिरहेका छन् भने आगामी 15 दिनका लागि सञ्चालन स्थगित गरिएको छ। तस्निम न्युजले इरानबाट विदेशी विद्यार्थीहरूलाई बाहिरिन अनुमति दिएको जनाउँदै मन्त्रालयले सबै विश्वविद्यालयहरू देशबाट बाहिर निस्कन चाहने विदेशी विद्यार्थीहरूलाई आवश्यक सहयोग प्रदान गर्ने र अन्तिम अवधिको परीक्षा सञ्चालनका लागि वैकल्पिक समय घोषणा गर्ने जनाएको छ। अर्मेनिया र अजरबैजान जस्ता छिमेकी देशहरूमा निकासी मार्गहरूमा मार्गदर्शन प्रदान गर्दै भारतीय दूतावास विद्यार्थीहरूसँग निरन्तर सम्पर्कमा रहेको जनाएको छ। यद्यपि अन्तर्राष्ट्रिय हवाई क्षेत्र प्रतिबन्ध र निरन्तरको मिसाइल आक्रमणका कारण अधिकारीहरूले तत्काल निकासी एक जटिल चुनौती बनेको स्वीकार गरेका छन्। विद्यार्थी र परिवारहरूले सुरक्षा, सञ्चार ढिलाइ र सहायतामा चिन्ता व्यक्त गरेका छन् भने सङ्कटको बीचमा उनीहरूले सुरक्षित फिर्ती अवस्थालाई अन्तर्राष्ट्रिय प्रयासको आवश्यकतालाई जोड दिएको बताइएको छ। इजरायली रक्षा बल आइडिएफले इरानका वरिष्ठ गुप्तचर अधिकारीहरू मारिएको दावी गरेको छ। आइडिएफले सोमबार दिउँसो सार्वजनिक गरेको वक्तव्य अनुसार इरानको गुप्तचर मन्त्रालयका इजरायल मामिला हेर्ने उपमन्त्री सैयद इहा हदिमी मारिएका छन्। वक्तव्यमा गुप्तचर मन्त्रालयको जासुसी विभाग प्रमुख जालालपोर हौसेन सहित अन्य शासनका अधिकारीहरू पनि मारिएको उल्लेख गरिएको छ। उनीहरू कसरी, कहिले र कहाँ मारिएका हुन् भन्ने बारे विस्तृत विवरण भने नदिएको बीबीसीले उल्लेख गरेको छ। आइडिएफले तेहरान स्थित इरानको गुप्तचर मन्त्रालयको मुख्यालयमा केही समय अघि आक्रमण गरिएको पनि जनाएको छ। यस घटनाबारे इरान सरकारले औपचारिक रूपमा कुनै प्रतिक्रिया भने दिएको छैन। चीनले मध्यपूर्वमा दिनानुदिन भड्किरहेको द्वन्द्व अन्त्य गर्न युद्धविराम तथा कूटनीतिक वार्ताको माध्यम प्रयोग गर्न आह्वान गरेको छ। चीनले सोमबार सो आह्वान गरेको हो। हाल इजरायल र संयुक्त राज्य अमेरिकाले इरान र लेबनानमा निरन्तर आक्रमण गर्दै आएका छन् भने द्वन्द्व क्षेत्रीय छिमेकी देशहरूसम्म फैलिएको छ। विदेश मन्त्रालयका प्रवक्ता माओ निङले पत्रकार सम्मेलनमा बोल्दै द्वन्द्व अन्त्यका लागि सबैभन्दा पहिला सैनिक कारवाहीको तत्काल अन्त्य र द्वन्द्वको फैलावट रोक्नुपर्ने जनाउँदै वार्ताको माध्यमबाट समस्याको समाधान गर्न आग्रह गरेकी छन्। तेहरानमा द्वन्द्वको परिणामस्वरूप एकजना चिनिया नागरिक मारिएको पनि उनले बताएकी छन्। जहाँ इजरायल र संयुक्त राज्य अमेरिकाले इस्लामिक गणतन्त्रको सर्वोच्च नेताको हत्या गरेको छ भने अपरेसन र आक्रमण जारी राखेको छ। विदेश मन्त्रालयले इरानमा रहेको चिनिया दूतावासलाई पीडित व्यक्ति र परिवारलाई सहयोग गर्न निर्देशन दिएको माओले बताएकी छन्। बेजिङले गत हप्ता आफ्ना नागरिकहरूलाई वर्तमान सुरक्षा अवस्थाको बारेमा सजग गराउँदै इरानको यात्रा नगर्न चेतावनी दिएको थियो। यसैबीच सोमबारसम्म 3000 भन्दा बढी चिनिया नागरिक इरान छोडेर गएको पनि जनाइएको छ। इरानको रिभोल्युसनरी गार्ड्सले इजरायल र अमेरिका विरुद्ध इतिहासमा सबैभन्दा हिंसक अपरेसन सुरु गर्ने बाचा समेत गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 9%ले वृद्धि भएको छ। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि आक्रमण गरेपछि स्ट्रेट अफ हर्मुज मार्फत हुने ढुवानी ठप्प भएसँगै सोमबार ब्रेन्ट क्रुड फ्युचर्स 13%सम्म बढेर प्रति ब्यालर $82.37सम्म पुगेको छ, जुन 2025 यताकै उच्च मूल्य हो। नेपाल आयल निगमकै अनुसार पनि अहिले अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट क्रुड आयल प्रति ब्यालर $72.48मा कारोबार भइरहेको छ। कच्चा तेलको मूल्य मात्र नभई अन्तर्राष्ट्रिय बजारमा सुन, चाँदी, ग्यास लगायतको मूल्य समेत वृद्धि भएको छ। सुन प्रति औंस $5230.50मा कारोबार भइरहेको छ। स्ट्रेट अफ हर्मुज इरान र ओमान बीचको जलमार्ग हो। यसले खाडीलाई अरब सागरसँग जोड्छ। एक दिनमा विश्वको कुल तेल खपतको 20% बराबरको तेल ढुवानी गर्ने ट्याङ्करहरू Saudi Arab, Iran, Iraq, UAE, Kuwait लगायतका उत्पादकका कार्गोहरूले समेत सोही मार्ग प्रयोग गरेर तेल ढुवानी गर्छन्। इरान विरुद्ध अमेरिका इजरायलले ओपेक प्लसका सदस्य देश इरान विरुद्ध युद्ध गरेपछि र तेहरानको प्रतिशोधले मध्यपूर्वमा तेल ढुवानीमा अवरोध भएको छ। लेबनान स्थित इरान समर्पित सशस्त्र समूह हिजबुल्लाहले इजरायलमाथि भीषण मिसाइल र ड्रोन आक्रमण गरेको छ। इरानका सर्वोच्च नेता अली खामेनीको हत्याको बदला लिन यो कदम चालिएको हिजबुल्लाहले आधिकारिक रूपमा पुष्टि गरेको छ। इजरायली सेनाका अनुसार लेबनानबाट प्रहार गरिएका ती क्षेप्यास्त्र र ड्रोनहरू इजरायली क्षेत्रमा खुला स्थानहरूमा खसेका छन्। यसअघि इजरायली वायुसेनाले लेबनानमा रहेका हिजबुल्लाहहरूका ठेगानाहरूमा आक्रमण गरेपछि त्यसको जवाफमा हिजबुल्लाहहरूले त्यो प्रत्याक्रमण गरेको हो। हिजबुल्लाहले एक विज्ञप्ति जारी गर्दै इरानका सर्वोच्च नेता खामेनीको हत्याको प्रतिशोध लिन आफूहरूले इजरायली भूमिलाई निशाना बनाएको बताएको छ। इरानको बलियो समर्थन प्राप्त यो सिया मुस्लिम राजनैतिक तथा सैन्य समूह इजरायलको अस्तित्वको कट्टर विरोधी मानिन्छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चिन्ता र पेटको स्वास्थ्यबीच के सम्बन्ध छ? स्वस्थ रहनका लागि केवल शारीरिक स्वास्थ्य मात्र पर्याप्त हुँदैन, मानसिक स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यदि शारीरिक वा मानसिक कुनै पनि पक्षमा समस्या देखियो भने समग्र स्वास्थ्य प्रभावित हुन्छ। यसकारण आन्द्राको स्वास्थ्य र चिन्ताबीचको सम्बन्धबारे जान्न जरुरी छ। यस सम्बन्धमा बुझ्नेले दुवैलाई नियन्त्रण गर्न मद्दत छ। गट र मस्तिष्क बीचको जडानले चिन्ता, तनाव र पाचन सम्बन्धी समस्याहरू एक अर्कासँग जोडिएका छन् भन्ने कुरा अध्ययनहरूले समेत पुष्टि गरेका छन्।
जब तनाव बढ्छ, पेटमा समस्या आउन सक्छ र पेटमा समस्या हुँदा पनि तनाव बढ्न सक्छ। हामी मध्ये धेरैले यो अनुभव पनि गरेका हुन सक्छौँ। विश्व स्वास्थ्य संगठन WHO को रिपोर्ट अनुसार विश्वभरि करिब 234 मिलियन मानिसहरू डिप्रेसनबाट पीडित छन्। WHOले डिप्रेसनलाई सामान्य मानसिक विकार मानेको छ, तर यो बढ्दै गएमा गम्भीर समस्या पनि बन्न सक्छ। एन्जाइटी पनि लामो समयसम्म रहिरहँदा मानसिक स्वास्थ्यमा नकारात्मक असर पर्छ। यसबाहेक हालका अनुसन्धानहरूले के देखाएका छन् भने कोभिड-19 महामारीपछि चिन्ता र डिप्रेसनका घटनाहरू बढेका छन्, जसमा गट स्वास्थ्यको भूमिका महत्त्वपूर्ण छ। यस महामारीले आर्थिक समस्या, पारिवारिक बेमेल र तनाव बढाएको छ, जसले गट माइक्रोबायोमलाई असर पार्छ र मानसिक स्वास्थ्यलाई प्रभावित गर्छ। गट के हो त? गट भनेको गास्ट्रोइन्टेस्टाइन ट्र्याक हो, जुन मुखबाट सुरु भएर मलद्वारसम्म फैलिएको लामो नली हो। यसमा लाखौं लाख ब्याक्टेरिया, फङ्गस र परजीवीहरू बस्छन्, जसलाई सामूहिक रूपमा माइक्रोबायोम भनिन्छ। अन्ननली, पेट र आन्द्राहरू मिलेर खाना पचाउने काम गर्ने पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर खलिल मिया बताउँछन्। उनका अनुसार गट हेल्थ भनेको यसमा रहेका ब्याक्टेरियाको सन्तुलन र कार्यक्षमता हो। यो माइक्रोबायोमले पाचन मात्र होइन, रोग प्रतिरोधात्मक क्षमता र हर्मोन उत्पादनमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। गटमा 90% सेरोटोनिन मुड नियन्त्रण गर्ने हर्मोन उत्पादन हुन्छ, जसले मस्तिष्कमा पुगेर चिन्ता र खुसीलाई प्रभावित गर्छ। यदि माइक्रोबायोममा असन्तुलन भयो भने यसले मानसिक स्वास्थ्यमा समस्या निम्त्याउँछ। त्यसो त एन्जाइटी भनेको के हो त? एन्जाइटी भनेको चिन्ता हो। नयाँ ठाउँमा जाने, नयाँ काम सुरु गर्ने वा परीक्षा दिने जस्ता अवस्थामा चिन्ता हुनु सामान्य हो, जसले मेहनत गर्न प्रेरित पनि गर्छ। तर भविष्यको बारेमा निरन्तर चिन्ता, डर वा बेचैनी रहिरहँदा यो समस्याको रूपमा देखा पर्ने मनोरोग विशेषज्ञ डाक्टर सुमन प्रसाद अधिकारी बताउँछन्। केहीले एन्जाइटीलाई कम गर्न रक्सी खाइन्छ, खानुपर्छ भन्ने सोच बोकेका हुन्छन्, तर यो पूर्ण रूपमा गलत धारणा भएको डाक्टर अधिकारी बताउँछन्। उनका अनुसार चिन्ता भएका बेला रक्सी खाँदा यसले अझै बढी समस्या निम्त्याउँछ। गट र एन्जाइटी बीच के सम्बन्ध रहन्छ त? National Centre for Biotechnology Information र अस्ट्रेलियाको स्वास्थ्य विभाग लगायतका अनुसन्धानहरूले देखाएका छन् कि मस्तिष्क र केन्द्रीय स्नायु प्रणालीले शरीरमा नियन्त्रण गर्छन्, तर गटको आफ्नै ब्रेन हुन्छ, जसलाई एन्टेरिक नर्भस सिस्टम भनिन्छ। यो एन्टेरिक नर्भस सिस्टम मस्तिष्कसँग भेगस नर्भस मार्फत जोडिएको हुन्छ र दुवैतिर निरन्तर सञ्चार हुन्छ। यसलाई गट ब्रेन एक्सिम पनि भनिन्छ। यो जडान द्विपक्षीय छ, अर्थात् एन्जाइटी बढ्यो भने गटमा नकारात्मक प्रभाव पर्छ, जसले ग्यास्ट्रिक, कब्जियत वा पखाला जस्ता पाचनसँग सम्बन्धित समस्याहरू निम्त्याउन सक्छ। गट अस्वस्थ हुँदा माइक्रोबायोमको असन्तुलन वा डिसबायोसिस मस्तिष्कमा असर पर्छ र एन्जाइटी, डिप्रेसन बढ्न सक्छ। उदाहरणका लागि गट सुनिँदा मुड परिवर्तन हुन्छ, किनकि यसले सिग्नलहरू मस्तिष्कमा पठाउँछ, जसले चिन्ता ट्रिगर गर्छ। गट ब्याक्टेरियाले न्युरो ट्रान्समिटरहरू जस्तै सेरोटोनिन उत्पादन गर्छ, जसको कमीले चिन्ता बढाउँछ। यस सम्बन्धलाई बुझेर प्रोबायोटिक्स जस्तै ल्याक्टोबेसिलस, बिफिडोब्याक्टेरियम र प्रिबायोटिक्स फाइबरयुक्त खानाले चिन्ता कम गर्न मद्दत गर्छ भन्ने कुरा अध्ययनले प्रमाणित गरेको छ। गटलाई स्वस्थ राख्न के गर्न सकिन्छ त? एकैपटक धेरै खाना खानुभन्दा समय समयमा थोरै थोरै खाने गर्नुपर्छ। नियमित समयमा सुत्ने र उठ्ने बानी बसाल्ने, शरीरलाई सक्रिय राख्ने तथा नियमित व्यायाम गर्ने, खानालाई राम्रोसँग चपाएर बिस्तारै खाने, खानापछि तुरुन्तै पानी पिउन हुँदैन, सुत्नुभन्दा 2 देखि 2.5 घण्टा अघि खाना खाने अर्थात् खाना खाने बित्तिकै नसुत्ने, प्रशस्त मात्रामा पानी र तरल पदार्थहरू पिउने, आवश्यकताभन्दा बढी नखाने र सधैँ ताजा खानेकुराहरू मात्रै खाने, साँझको खाना अलि कम खाने, दैनिक आहारमा स्वस्थ चिल्लोको सेवन गर्ने, खराब चिल्लोबाट बच्ने, फाइबरयुक्त खानाहरू जस्तै फलफुल, तरकारी, दाल, गेडागुडी, ताजा अन्नले माइक्रोबायोमलाई सन्तुलित राख्छ। फर्मेन्टेड खाना जस्तै दही, किम्ची आदिले राम्रो ब्याक्टेरिया बढाउने पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर मिया बताउँछन्। प्रशोधित खाना र चिनीबाट भने सधैँ बस्नुपर्ने उनको सुझाव रहेको छ। त्यसो त एन्जाइटीबाट बच्न के गर्नुपर्छ त? चिया, कफी र रक्सी कम सेवन गर्ने वा सेवन नै नगर्ने, हरेक दिन निन्द्रा पुग्ने गरी सुत्ने, नियमित व्यायाम वा योग गर्ने, गहिरो श्वास लिने र छाड्ने व्यायाम गर्ने, नियमित ध्यान गर्ने, आफूलाई मनपर्ने क्रियाकलापहरू गर्ने, धुमपान नगर्ने, स्वस्थ खानपान र जीवनशैली अपनाउने। यी टिप्सहरू अपनाउँदा एन्जाइटी कम हुन सक्छ। यसबाहेक कग्निटिभ बिहेभियर थेरापीले चिन्ता व्यवस्थापनमा मद्दत गर्छ, जसले गट स्वास्थ्यलाई पनि सुधार्ने मनोरोग विशेषज्ञ डाक्टर अधिकारी बताउँछन्। यदि यी उपायहरूबाट फाइदा नभए ढिलो नगरी चिकित्सकहरूको परामर्श लिनुपर्छ। ढिलो गर्दा शारीरिक र मानसिक दुवै समस्या गम्भीर हुन सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।